नमस्कार, welcome to my YouTube channel. तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चिसापानीदेखि हो, रामेछाप जिल्ला मन्थली नगरपालिका वडा नम्बर 8 चिसापानीदेखि। अनि आज चाहिँ यत्तिकै घरमा बसिरहेको बेलामा यसो भिडियो बनाउन मन लाग्यो। हिजो अस्ति पानी परेर अलिकति हरियो हरियो पनि भएको छ, धेरै त भएको छैन, रुखहरू चाहिँ हरियो भएको छ, काँडलामा चाहिँ भएको छैन है। अनि त्यहाँबाट अल्छी लाग्यो, त्यही भएर भिडियो बनाऊ भनेर मैले तपाईहरुलाई भिडियो बनाउँदैछु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि लाइक र कमेन्ट पनि गर्नुहोला। यहाँ बसेर चाहिँ कौवा कराउँदैछ काग। अनि यो भयो चिसापानी गाउँ। आज म तपाईहरुलाई यत्तिकै ऱ्यान्डमली भिडियो देखाउँछु हैन, के के गर्छु, के के त गर्नु, केही पनि काम त छैन, त्यही पनि यत्तिकै म तपाईहरुलाई केही पनि देखाउँदिनँ, मेरो घर वरिपरि चाहिँ के के छ भनेर देखाउँछु है त। अनि यहाँ कौवा कराउँदैछ, यो कौवालाई चाहिँ धपाउनु पर्छ किनभने घर वरिपरि कौवालाई कराउन दिनु हुँदैन। उड्यो कौवा, उडेर गयो। अनि म चाहिँ घर पछाडि छु है, खासमा चाहिँ घर पछाडि डाँडामा छु। घर चाहिँ यहाँ छ, म तपाईँहरूलाई देखाउँछु है त, घर देखाउँछु। अनि तपाईँलाई यहाँ के के को बोट छ, के के को फलफुल छ भनेर तपाईँहरूलाई देखाउँछु आज। यो चाहिँ हाम्रो गाउँ भयो चिसापानीको, यो चाहिँ रिठे भयो, यो पुरै मगर गाउँ हो, यता पनि मगर गाउँ हो यो। अनि तल चाहिँ चिसापानी, यो पनि नेवार गाउँ भयो। यता स्कुल छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ। त्यो स्कुल चाहिँ हामीले पढेको हो 5 क्लाससम्म। यहाँ छ यो कागतीको रुख, अनि त्यस पछाडि यहाँ पनि छ कागतीको रुख, पनि छ कागतीको रुख, धेरै छ कागतीको रुखहरू चाहिँ यहाँ छ। नस्पाती छ, कागती छ, म तपाईँहरूलाई देखाउँछु है त। झन्डै लडेँ। यो छ गाई। ए घर देखाउँ है, घर देखाउँ, तपाईँहरूलाई म घर देखाउँछु। अनि यो चाहिँ घर भयो, अलिक पछाडिबाट देखाउँ। यो चाहिँ घर भयो, पानी परेर बिजोग भएको छ। यो चाहिँ कुखुराको खोर घर, यो चाहिँ घर भयो। अस्ति भर्खर बिहे भएको नि त, त्यही भएर यस्तो छ। चाहिँ घर भयो। यहाँ घरबाट टन्नै गाउँहरू देखिन्छ हाम्रो। त्यो खुलासी परको पोखरी डाँडा, यता चनाखु, खिम्ती के के देखिन्छ, टन्नै देखिन्छ है गाउँ चाहिँ। यो भयो घर। अनि छ यो त घर भइहाल्यो। यहाँ रोज फुलेको छ, मलाई रोज देखाउन मन लाग्यो, कस्तो राम्रो रोज फुलेको छ है। रोज छ यहाँ, रोज फुलेको छ। यो चाहिँ घर छ, घर चाहिँ हाम्रो मात्रै छ यहाँ, नजिकै छैन अरू घर। यहाँ छ ठ्याक्कै यहाँ घरको आँगनबाट यहाँ कागती फुलिरहेको छ, फली पनि रहेको छ। बाह्रमासे हो, बाह्रमासे फलिरहेको हुन्छ। यो चाहिँ हाम्रै घरकै पहिलेदेखि थियो, अनि चाहिँ त्यसमा फलिरहेको हुन्छ। कागती भयो। यहाँनिर बुवाको रुख थियो, टक्क लडेको छ है। तल चाहिँ टन्नै म देखाउँछु तपाईँहरूलाई। यो चाहिँ स्याउको रुख भयो है, स्याउ। हाम्रो अर्को रुख पनि थियो स्याउ, फल्थ्यो, हावाहुरीले ढलाएर यो मात्रै बाँकी छ, यो र अर्को एउटा बाँकी छ। यसमा चाहिँ खास फलेको चाहिँ छैन। यहाँ छ सिमीहरू, सिमीहरू छ यहाँ। अनि त्यस पछाडि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु होला है त। मलाई यत्तिकै अल्छी लागेको बेलामा भिडियो बनाइदिउँ भनेर हो बनाइदिएको। यहाँ तल छ हौ, त्यो तल त्यो तल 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 त्यो चाहिँ हाई स्कुल हो, +2सम्म पढाइ हुन्छ। अनि हामी त्यहीँ गएर पढेको हो। धेरै टाइम लाग्छ, ओह्रालो झर्न त आधी घन्टा जति लाग्छ, अनि घर फर्किने बेला चाहिँ उकालो पर्छ। यो छ घरमुनि, घरमुनिको करेसाबारी। यहाँ छ सिमी, म्याङ्गो, एउटा मात्रै फलाएर रहेछ यसमा। यो भयो कागती। यतासम्मको यता चाहिँ अर्को गाउँ छ है, हाम्रो घरबाट नजिकै चाहिँ यही घर हो। यो कागती भइहाल्यो। यो पनि कागती भयो, यो पनि कागती नै भयो। अनि यहाँ मकै चाहिँ यत्रो भएको छ। यसमा यहाँ लसुन प्याज रोपेको थियो। यो म्याङ्गो पनि म्याङ्गो हो, म्याङ्गो फलेको छ। त धेरै फलाएको थियो, झर्छ कि झरिसक्यो होइन। त्यस पछाडि यहाँ छ यो पनि हाम्रो घरमै पुरा पहिल्यैदेखि भएको कागती हो। अनि यो कागती चाहिँ अलिक पछि रोपेको भएर बाह्रमासे फल्दैन। यो चाहिँ अलि त्यो अन्डा आकारको हुन्छ नि, यति अलि ठुलो ठुलोवाला त्यो कागती हो। अनि यो चाहिँ डल्लो डल्लोवाला कागती हो। यो चाहिँ सधैँ फलिरहेको हुन्छ, फुल्दै फल्दै खाँदै। यो चाहिँ यस्तो हो, धेरै छ है फलेछ कागतीहरू टन्नै छ, फुलेको छ, फलेको छ, खाइ पनि सक्यौँ धेरै चाहिँ। अनि त्यस पछाडि यो भयो कागती, कागती भयो यहाँ। सानो भए पनि रस चाहिँ धेरै छ। झऱ्यो। यहाँ छ निबुवाको बोट, यो तल्लो निबुवाको बोट भयो। यो चाहिँ आरु बखडा हो। अनि त्यहाँ पनि छ निबुवाको बोट भयो, यो पनि निबुवाको बोट भयो। यता छ कागती, कागती चाहिँ छ 20-22 बोट जति। त्यस पछाडि छ यहाँ आँप, this is mango, धेरै फलेछ है म्याङ्गो चाहिँ। यो चाहिँ म्याङ्गो भयो। यहाँ सिमी छ, तरकारी खाने सिमी, पुरानो बोट हो त्यही भएर यस्तो भएको छ है। यहाँ मकै छ, आँप छ। यो हाम्रो करेसाबारी। यहाँ खेत, यहाँ धान पनि रोप्थ्यौँ हामीले, रोपेको थियो यसपालि पनि, यसपालि त होइन, अब असारमा रोप्ने हो, अस्तिको असारमा पनि रोपेको थियौँ। त्यस पछाडि यहाँबाट हाम्रो घरदेखि घर चाहिँ यस्तो छ। यो घरमाथि पनि छ कागतीहरू। यो पनि भयो कागतीको रुख। यो भयो जुनारको रुख, यो जुनार फलेको छ। ए यसपालि मात्रै फल्यो हो, यसमा फलेको छैन, एउटा फलेको रहेछ। अनि पहिला चाहिँ हाम्रो धेरै टन्नै केराको बोटहरू थियो, अहिले त छैन, धेरै धेरै छैन, अलिअलि छ। त्यहाँ चाहिँ स्याउको बोट छ र त्यहाँ पर कागतीहरू छ। यता भयो, त्यहाँ नासपातीको रुख भयो त्यो ठुलो गाउँ। कागतीहरू है त यहाँबाट कस्तो देखिँदो रहेछ। त्यो छ कागती, त्यो माथि माथि अलिक ठुलो दाना रहेछ। के गर्नु, सानो भए पनि रस चाहिँ टन्नै छ। काठमाडौँमा कस्तो महँगो पर्छ एउटा कागती, हाम्रो घरमा चाहिँ महँगो छैन है, एकदम सस्तो छ, कागती सस्तो छ।
यो भयो गेलु जाने बाटो, चनाखु स्कुल, यो हाम्रो गाउँ, पुरो हाम्रो गाउँ यो। यो चिसापानी गाउँ, त्यो डिलभन्दा परतिर मन्थली।